भन्ते वन्दना।
सुखी जुइमा, निरोगी जुइमा, रोग व्याधि मदयेमा, छुं विघ्न बाधा भय अन्तराय मदयेमा।
साधु, साधु, साधु।
श्रद्धेय अग्रज्ञानी गुरुमायात नं सादर वन्दना।
सुखी जुइमा, निरोगी जुइमा।
गुरुमा वन्दना।
सुखी जुइमा, निरोगी जुइमा।
वन्दना गुरुमा।
सुखी जुइमा, निरोगी जुइमा।
गुरुमा, व अथे, उके करेक्सन याः छुं लुयावः दु?
लुयावः दु भन्ते।
जिं अय्सा थुके, जिं छकः 8, 9, 10 यात छगू कम्बाइन याना तयागुपट्टि जिं छकः अझ छ्वया हे जिं गुरुमांयात नं छकः।
व, ओहो नं मिले याये न्हूपट्टि खः।
खः, खः।
ज्यू भन्ते।
छ्वया का।
दे भन्ते।
आज 2077 साल माघ 20 गते, अब एक दिन, दुई दिन हुँदै अब हाम्रो दिनहरू पनि गइराखेको छ। अब हामीले 76 साल असार 22 गतेबाट हाम्रो पालि कक्षाबाट सुरु भएको यो कक्षा, अब पालि कक्षा हुँदै अब अभिधर्मको कक्षाहरू सञ्चालन भइराखेको छ। अहिले अब यो अवस्थामा विद्यार्थीहरू घर घरमा बसेर अब अध्ययन गर्न पाइरहेको अवस्था छ। अहिले हामी पढाउनुहुने भन्ते गुरुमाहरूले, त्यस्तै गर्दा शिक्षकहरूले पनि अहिले तपाईँहरूको विद्यार्थीहरूको
भन्ते वन्दना।
अध्ययन गर्ने चाहनालाई अब पुरा गर्ने रूपमा अहिले बिहार बिहार, बिहार बिहार, घर घरबाट पनि अहिले जुन यो अध्ययन कार्य अध्यापन गराउने भइराखेको छ। र अहिले यो दिउँसो हाम्रो 3:30 बजे वीर्यवती गुरुमाले विशुद्धि मार्ग कोभिड मध्यम वर्षको कक्षा लिनुभयो। र अहिले अभिधर्म कोभिड मध्यम वर्षको, कोभिड प्रथम वर्षको कक्षा लिइदिनु हुनको लागि अग्रज्ञान गुरुमालाई अनुरोध गर्न चाहन्छु।
भन्ते वन्दना, गुरुमा वन्दना।
सुखी जुइमा, निरोगी जुइमा। स्क्रिन सेयर नि याये नि पहिला। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। श्रद्धेय बोधज्ञान महास्थविर भन्तेलाई वन्दना। कक्षा 8 को अभिधर्म क्लास लिन जुममा जोइन हुनुभएका, त्यस्तै फेसबुक लाइभबाट क्लास लिनुहुने सम्पूर्ण सद्धर्मप्रेमी श्रद्धालुजनहरूलाई मंगल मैत्री कामना। हामीले चित्तकाण्ड सकाएर अहिले चैतसिक काण्डको क्लास लिइरहेकोमा 52 प्रकारका चैतसिकको बारेमा हामीले अध्ययन गरिसक्यौँ। ती चैतसिकहरू कुन कुन चित्तहरूसँग मिल्छ भन्ने सम्प्रयोग नय अन्तर्गत अहिले शोभन चैतसिकको सम्प्रयोग नय हामीले पढिरहेका हौँ। यो शोभन चैतसिक सम्प्रयोग नय अलिकति सकेका छैन है। अस्ति कहाँसम्म पुगेको तपाईँले सम्झनु भएको छ? सम्झनु भएको छ? अस्ति प्रज्ञा एउटा बाँकी, प्रज्ञा एउटा बाँकी छ है यो पालीमा, अनि गाथा बाँकी छ। अब यो प्रज्ञा चैतसिक कुन कुन चित्तसँग मिल्दछ भन्ने कुरा आज हामी पढौँ। पञ्ञापन द्वादश मु भइरहेछ यहाँ है, द्वादश सु हुनुपर्ने। द्वादशसु ज्ञान सम्पयुत्त कामावचर चित्तेसु चेव सब्बेसुपि पञ्चतिंश महग्गत लोकोत्तर चित्तेसु चाति 47 चित्तेसु सम्पयोगं गच्छतीति। यो पञ्ञा, पञ्ञा भनेकै प्रज्ञेन्द्रिय चैतसिकलाई भनेको हो। अब प्रज्ञेन्द्रिय चैतसिकलाई बताउँछु। प्रज्ञेन्द्रिय चैतसिक ज्ञान सम्प्रयुक्त कामावचर चित्त 12 वटा र सम्पूर्ण महर्गत लोकोत्तर चित्त 35 वटा, यसरी 47 वटा चित्तमा मिल्दछ। यो प्रज्ञेन्द्रिय चैतसिक अथवा प्रज्ञा चैतसिक कुन कुन चित्तसँग मिल्छ भन्दाखेरि, अब प्रज्ञा भएको हुनाले ज्ञान सम्प्रयुक्त चित्त मात्रै मिल्छ, ज्ञान विप्रयुक्त चित्तहरूमा मिल्दैन। कामावचर शोभन चित्त 24वटा मध्ये हैन, यो ज्ञान सम्प्रयुक्त कामावचर चित्त 12वटा, महाकुशल 8वटा, महाविपाक महाकुशल ज्ञान सम्प्रयुक्त 4वटा हैन, महाविपाक ज्ञान सम्प्रयुक्त 4वटा अनि महाक्रिया ज्ञान सम्प्रयुक्त 4वटा, 4 तियाम 12। त्यसैले ज्ञान सम्प्रयुक्त कामावचर चित्त 12वटा भयो। अनि सम्पूर्ण है यो महर्गत चित्त भनेपछि लोकोत्तर चित्त भयो। त्यस्तै रूपावचर चित्त है, यहाँ सम्पूर्ण महगत भनेको रूपावचर चित्त र अरूपावचर चित्तलाई भनेको हो। महर्गत चित्त जम्मा 27वटा भयो अनि लोकोत्तर चित्त 35वटा, यसरी 37वटा चित्तमा मिल्दछ। यसरी शोभन चैतसिक 25वटाको 4 प्रकारको सम्प्रयोग नयलाई जान्नु पर्दछ। अब यो चार्ट देखायो भने झन् स्पष्ट हुन्छ। अहिलेलाई यति नै बुझ्नुहोस्, अनि पछि म चार्ट देखाउँछु तपाईँहरूलाई। अनि यो गाथा पनि अहिले जाउँ। एकोनविंशति धम्मा जायन्ते कुन षट्ठीसु तयो सोलस चित्तेषु अट्ठविंशतियं द्वयं पञ्ञापकासिता सट्टचतालिस विदेशुपि सम्पयुक्ता चतुर्देवं शोभने स्वेव शोभना। अब यो गाथामा सन्धि भइरहेको ठाउँहरू एकचोटि हेरौँ। जायन्ते कुन षट्ठीसु, यहाँनिर यो सन्धि भइरहेछ, यसलाई पदच्छेद गर्दाखेरि जायन्ती प्लस एकोन षट्ठीसु भनेर यसरी पदच्छेद गर्नुपर्छ। अनि तलको गाथामा शोभने स्वेवलाई शोभनेसु एव भनेर पदच्छेद गर्ने। यो गाथाको अर्थ त्यति गाह्रो त छैन। हेर्नुहोस्, 19वटा चैतसिक है, 19वटा, एकोनविंशति भनेको 19लाई भनेको भयो, 1 कम 20 भनेको 19 भयो। 19वटा चैतसिक 59वटा चित्तमा, विरति चैतसिक 3वटा, 16वटा चित्तमा, अप्रमण्य चैतसिक 2वटा, 28वटा चित्तमा र प्रज्ञेन्द्रिय चैतसिक 47वटा चित्तमा मात्र मिल्दछ। कथित नियम अनुसार शोभन चैतसिक 25वटा, शोभन चित्त 59वटामा मात्रै 4 प्रकारले सम्प्रयुक्त हुन्छ। अब यो गाथालाई पनि हामीले चार्टबाट हेऱ्यो भने स्पष्ट हुन्छ। 19वटा चैतसिक भनेको यो शोभन साधारण चैतसिक 19वटालाई भनेको हो। यो चाहिँ शोभन चित्त हैन 59वटा, अब विस्तृत रूपमा भए 91वटामा मिल्छ भनेको है। अनि विरति चैतसिक 3वटा, सम्मा वाचा, सम्मा कम्मन्त, सम्मा आजीविका, यो 3वटा भयो। यो 3वटा चाहिँ 16वटा चित्तमा। अब ती 16वटा भनेका के के हुन्, कुन कुन हुन् भन्ने कुरा चार्टमा देखाउँछु। अप्रमण्य चैतसिक, करुणा र मुदिता, यो चैतसिक दुईटा भयो। अनि 28वटा चित्तमा र प्रज्ञेन्द्रिय भनेको प्रज्ञा चैतसिक 47वटा चित्तमा मात्र मिल्दछ। मात्र किन भनेको भन्दाखेरि अरू अरू चित्तमा मिल्दैन, यी चित्तहरूमा मात्र मिल्छ भनेर यो देखाएको भयो। त्यसैले शोभन चित्त हैन, शोभन चैतसिक 25वटा, त्यो शोभन चैतसिक शोभन चित्तहरूमा मात्रै मिल्छ, अशोभन चित्तहरूमा मिल्दैन। त्यसैले यहाँ 59वटामा मात्रै भनिरहेको है। 4 प्रकारले, अनि त्यो मिल्ने पनि 4 प्रकारले मिल्छ। अब यो चार्टबाट यो कुरा स्पष्ट हुन्छ, त्यतिकै भन्दाखेरि अलि अलमल जस्तो हुनसक्छ। अब यहाँ 4वटा भनेको यो क्रम सङ्ख्यामा 1 2 3 अनि 4 प्रज्ञासम्म 4वटा छ, त्यसलाई नै 4 सम्प्रयोग गर्न यो 4वटा भनेको त्यो हो है। शोभन चैतसिकको सम्प्रयोग नय 4वटा त्यो भयो। अब यहाँ हेर्नुहोस्, शोभन साधारण चैतसिक 19वटा है, शोभन चित्त 59 वटामा मिल्छ। विस्तृतमा भए 91 वटामा। त्यसैलाई नै अघि गाथामा यो देखाएको भयो है। अनि पछि विरति चैतसिक 3 वटा, महाकुशल चित्त 8 वटा, लोकोत्तर चित्त 8 वटा, भनेपछि 8 8 16 वटामा भयो। विरति चैतसिक महाकुशल चित्त मात्र मिल्छ, महाविपाक महाक्रियाहरूमा मिल्दैन, खालि महाकुशल चित्त मात्रै। अनि लोकोत्तर चित्त 8 वटामा चाहिँ सधैँ मिल्छ। अप्रमण्य, अप्रमण्य भनेको करुणा र मुदितालाई भनेको। करुणा मुदिता चैतसिक चाहिँ लौकिक प्रथम ध्यान 3 वटा है। लौकिक प्रथम ध्यान 3 वटा भनेको के के हुन् सम्झनु भएको छ है? रूपावचर कुशल हैन, एउटा भयो, विपाकबाट एउटा अनि क्रियाबाट एउटा, यसरी गरेर 3टा। त्यस्तै द्वितीय ध्यानमा पनि 3टा, तृतीय ध्यानमा पनि 3वटा, अनि चतुर्थ ध्यानमा पनि 3वटा। महाकुशल 8वटा र महाक्रिया 8वटामा पनि मिल्छ। महाकुशल 8वटा, महाक्रिया 8वटा गर्दाखेरि जम्मा 28वटा। त्यस्तै अर्को समानवाद भनेको धेरै जसोको चाहिँ मत अनुसार हैन, धेरै जसोको मत अनुसार यो चित्त 28वटामा मिल्छ भन्ने भयो। अनि कुनै कुनै आचार्यहरूले चाहिँ महाकुशल चित्त सबैमा मिल्दैन, त्यस्तै महाक्रिया चित्त सबैमा मिल्दैन, खालि सौमनस्य सहगतमा मात्रै मिल्छ भनेकोले यसलाई चाहिँ हैन यो केचीवाद भनेर देखाइरहेको भयो। त्यो कुनै कुनै आचार्यहरूले मात्रै त्यसरी भनिरहेको भयो। धेरै जसो को मत चाहिँ मिल्ने के त भन्दाखेरि यो माथिको यो लौकिक प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय चतुर्थ ध्यान त भइहाल्यो, यसमा केही कसैले केही भनिरहेको छैन। तर यो महाकुशल सौमनस्य 4वटा यहाँ उपेक्षा नलिकन है, महाकुशल उपेक्षालाई नलिकन खालि सौमनस्य मात्रै, त्यस्तै महाक्रियामा पनि सौमनस्य मात्रै दिने भनेर भनिरहेछ। त्यसैले यो 20वटा भयो, 8वटा कम गर्नु पर्यो। अनि प्रज्ञा चैतसिक चाहिँ महाकुशल ज्ञान सम्प्रयुक्त चित्त 4वटा, महाविपाक ज्ञान सम्प्रयुक्त चित्त 4वटा, महाक्रिया ज्ञान सम्प्रयुक्त चित्त 4वटा, अनि महर्गत चित्त 27वटा, लोकोत्तर चित्त 8वटा गरेर जम्मा 47वटा चित्तमा मिल्छ। यो अस्ति मैले बताइसकेको भएर यति नै गरौँ। अब गाथा एकचोटि तपाईँहरूले पनि पढ्नुहोस् है। गाथा पाली स्पष्ट रूपले पढ्नुपर्छ अनि यो गाथाहरू कण्ठ पनि गर्नुपर्छ है। ल अब म भन्छु, तपाईँहरूले पनि पढ्नुहोस् है। एकोनविंशति धम्मा
विंशति धम्मा
जायन्ते कुन षट्ठीसु
जायन्ते
त्रयो सोलस चित्तेषु
त्रयो सोलस चित्तेषु
अट्ठविंशतियं द्वयं
अट्ठविंशतियं द्वयं
एकोनविंशति धम्मा
एकोनविंशति धम्मा
जायन्ते कुन षट्ठीसु
जायन्ते कुन षट्ठीसु
त्रयो सोलस चित्तेषु
त्रयो सोलस चित्तेषु
अट्ठविंशतियं द्वयं
अट्ठविंशतियं द्वयं
पञ्ञापकासिता
पञ्ञापकासिता
सत्तचत्तालिस विदेशुपि
सत्तालिस विदेशुपि
सम्पयुत्ता चतुर्धेवं
सम्पयुत्ता चतुर्धेयं
शोभने स्वेव शोभना
शोभना।
पञ्ञापकासिता
पञ्ञापकासिता।
सत्तचत्तालिस विधेसुपि।
सत्तचत्तालिस विधेसुपि।
सम्पयुत्ता चतुधेवं।
चतुर्देवं।
शोभणे स्वेव शोभना।
शोभणे स्वेव शोभना।
अब तपाईहरुले एकचोटि भन्नुहोस् त।
एकोनविंशति धम्मा।
धम्मा।
जायन्ते कुनसत्थिसु। तयो 16 चित्तेसु। अट्ठवीसपियं द्वयं।
पञ्ञा
पकासिता।
सत्त।
चत्तालिस विधेसुपि।
सम्पयुत्ता
चतुर्देवं।
शोभणे
स्वेव शोभना।
अब यो गाथा र तलको चार्ट बुझ्नुभयो है। ल त्यसो भए हामी तलको गाथा जाउँ है। फेरि गाथा आयो, गाथा दुईटा आयो, आउँछ फेरि। यो नियत योगी अनियत योगी चैतसिक, नियत अनियत योगी चैतसिक भनेर यहाँ आइरहेछ। यहाँ पनि गाथा दुईटा छ। ईर्ष्या मत्सर कुक्कुच्च विरति करुणादयो नाना कदाचि मानो च थीनमिद्धं तथा सह। ईर्ष्या मात्सर्य कौकृत्य विरति करुणा आदि चैतसिकहरू कहिले काहीँ अलग अलग भएर उत्पन्न हुन्छ। मान चैतसिक पनि कहिले काहीँ उत्पन्न हुन्छ। त्यस्तै थीनमिद्ध चैतसिक एक जोडा भएर कहिले काहीँ उत्पन्न हुन्छ। अब यसको चाहिँ अलिकति यो व्याख्या गर्नुपर्ने हुन्छ। यहाँ नियत अनियत चैतसिक, यहाँ नियत योगी शीर्षकमा पुरा भन्ने हो भने नियत योगी अनियत योगी भनेर हामीले भन्नुपर्छ है। नियत योगी भनेको के त भन्दाखेरि यो सम्प्रयुक्त चित्तसँग सधैँ है सम्प्रयुक्त भइरहने अथवा मिल्ने चैतसिकलाई नियत योगी चैतसिक भनिन्छ। यो डेफिनेसन दिनु पर्यो भने नियत योगी चैतसिक केलाई भनिन्छ भन्यो भने सम्प्रयुक्त चित्तसँग सधैँ सम्प्रयुक्त भइरहने चैतसिकलाई नियत योगी चैतसिक भनिन्छ। अब यो सम्प्रयुक्त चित्तसँग भनेको केलाई भनेको त भन्दाखेरि यहाँ अघिकै एकचोटि चार्ट हेरौँ। अब यहाँ प्रज्ञा भयो हैन, प्रज्ञा चैतसिक यो भयो। सम्प्रयुक्त चित्त भनेको यिनीहरूलाई भनेको यो महाकुशल ज्ञान सम्प्रयुक्त चित्त 4वटा, महाविपाक ज्ञान सम्प्रयुक्त चित्त 4वटा, महाक्रिया ज्ञान सम्प्रयुक्त चित्त 4वटा, महर्गत चित्त 27वटा, लोकोत्तर चित्त 8वटा, जम्मा 47वटा। यी चित्तहरूलाई चाहिँ सम्प्रयुक्त चित्त भनेर भनिन्छ। है, सम्प्रयुक्त चित्तसँग सधैँ सम्प्रयुक्त भइरहने चैतसिकलाई नियत योगी। अब यहाँ भनेको मतलब यो प्रज्ञा चैतसिक हैन, यो महाकुशल ज्ञान सम्प्रयुक्त चित्त इत्यादि उत्पन्न भयो भने सधैँ त्योसँग मिलिरहेको हुन्छ, कहिले पनि नमिलेको हुँदैन। महाकुशल ज्ञान सम्प्रयुक्त चित्त उत्पन्न भयो भने यो प्रज्ञा चैतसिक यसमा मिलिरहेकै हुन्छ। अब अकुशल चैतसिकको उदाहरणको लागि दिउँ लोभ है। लोभ चित्त भए कतिवटा लोभ चैतसिक कतिवटा चित्तमा मिल्छ? ल अब तपाईहरुलाई सोध्नु पर्यो, कतिवटा?
लोभ आठवटा।
लोभ मूल चित्त 8वटा मिल्छ है। त्यसैले यो सम्प्रयुक्त चित्त भनेको के भयो यहाँ? लोभ मूल चित्त 8वटालाई भनेको। लोभ हैन, यो चित्त लोभ मूल चित्त उत्पन्न भयो भने त्यो लोभ चैतसिक जहिले पनि त्यो चित्तसँग मिलिरहेको हुन्छ।
त्यस्तो चैतसिकलाई नियत योगी चैतसिक भनेर भनिन्छ। यो उदाहरणको लागि दिएको भयो। अब यहाँ जुन देखाइएको यो ईर्ष्या, मात्सर्य इत्यादि 11वटा चैतसिकहरू त्यस्तो होइन। सम्प्रयुक्त चित्तसँग सधैँ मिल्दैन, कहिले मिल्छ कहिले मिल्दैन है। त्यही भएर यहाँ कहिले काहीँ कहिले काहीँ के हुन्छ, उत्पन्न हुन्छ। फेरि त्यो कहिले काहीँ उत्पन्न भएको पनि एकैचोटि सबै उत्पन्न हुने होइन, अलग अलग भएर उत्पन्न हुन्छ। यहाँ कहिले काहीँ अनि अलग अलग भनेको जुन शब्द यहाँ प्रयोग गरिरहेछ त्यसलाई हामीले राम्ररी बुझ्नुपर्छ। अब यहाँ यो ईर्ष्या, मात्सर्य, कौकुर्त्यको पहिले कुरा गरौँ। यी तीनवटा चैतसिकहरू कुन कुन चित्तसँग मिल्छ?
द्वेष चित्त।
द्वेषमूल चित्त दुईवटा होइन। यो ईर्ष्या, मात्सर्य, कौकुर्त्य द्वेषमूल चित्त दुईवटामा त्यो मिले तापनि हरेक पल्ट यो द्वेषमूल चित्त उत्पन्न हुँदा ईर्ष्या, मात्सर्य, कौकुर्त्य उत्पन्न हुँदैन। अघि भने जस्तो यो प्रज्ञा चैतसिक होइन, महाकुशल ज्ञान सम्प्रयुक्त इत्यादि चित्त उत्पन्न भयो भने हरेक पल्ट प्रज्ञा ज्ञान पनि उत्पन्न भइरहेको हुन्छ। त्यस्तै लोभ चैतसिक, लोभमूल चित्त 8वटा उत्पन्न भयो भने त्यो जहिले पनि त्यसमा मिलिरहेको हुन्छ। तर यो ईर्ष्या, मात्सर्य, कौकुर्त्य चाहिँ त्यसरी होइन। द्वेषमूल चित्त दुईवटा उत्पन्न दुईवटामा मिले तापनि हरेक पल्ट द्वेषमूल चित्त उत्पन्न हुँदा ईर्ष्या, मात्सर्य, कौकुर्त्य यो चाहिँ उत्पन्न हुँदैन। अब उदाहरणको लागि भनौँ, हिंसा गर्ने बेलामा है, हिंसा गर्ने बेलामा भयो, त्यस्तै अर्काको विनाशको कामना गर्ने बेलामा, त्यो बेलामा होइन यो द्वेषमूल चित्तमा ईर्ष्या, मात्सर्य, कौकुर्त्य उत्पन्न हुँदैन। यो राम्ररी बुझ्नुपर्छ है। मैले अहिले भनिरहेको बुझ्नु भएको छ है तपाईँहरूले? उदाहरणको लागि हिंसा गर्ने बेलामा होइन, हिंसा गर्ने बेलामा द्वेषमूल चित्त उत्पन्न हुन्छ नि, त्यस्तै अर्काको विनाशको कामना गर्ने बेलामा पनि द्वेषमूल चित्त उत्पन्न हुन्छ है। तर त्यो बेलामा ईर्ष्या, मात्सर्य, कौकुर्त्य त्यो बेला उत्पन्न हुँदैन। त्यसैले यहाँ कहिले काहीँ भन्ने शब्द राखेको त्यो कारणले गर्दाखेरि द्वेषमूल चित्त उत्पन्न भयो भन्दैमा यो ईर्ष्या, मात्सर्य, कौकुर्त्य पनि त्यसमा मिलेर उत्पन्न हुने होइन है। कहिले उत्पन्न हुन्छ त भन्दाखेरि अर्काको उन्नति प्रगति देखेर हैन, यो जलस हुने समयमा अथवा जलन हुने समयमा ईर्ष्या उत्पन्न हुन्छ। जलन भएन भने ईर्ष्या त्यो बेला उत्पन्न हुँदैन। त्यस्तै मात्सर्य, कपटी स्वभाव हैन, कपटी स्वभाव चाहिँ यो कन्जुस स्वभाव उत्पन्न हुने बेलामा अब त्यो मात्सर्य उत्पन्न हुन्छ, नभए हुँदैन। त्यस्तै कौकुर्त्य पश्चाताप हुने बेलामा हैन, द्वेषमूल चित्तमा चाहिँ कौकुर्त्य मिल्छ, त्यस्तै पश्चाताप नहुने बेलामा मिल्दैन। सिधै भन्ने हो भने यो द्वेषमूल चित्तमा हैन मिल्ने कहिले? ईर्ष्या हुने बेलामा, मात्सर्य स्वभाव उत्पन्न हुने बेलामा, पश्चाताप हुने बेलामा मिल्छ। त्यस्तो भएन भने मिल्दैन। त्यही भनेको है, कहिले काहीँ भनेको त्यो। अनि मिले पनि अलग अलग भएर, अलग अलग भएर भनेको ईर्ष्या मिल्यो भने मात्सर्य मिल्दैन, कौकुर्त्य मिल्दैन। मात्सर्य मिल्छ भने कौकुर्त्य ईर्ष्या मिल्दैन, एउटा एउटा मात्रै उत्पन्न हुन्छ। ईर्ष्या गर्ने बेलामा अब अर्काको धन सम्पत्ति देखेर जलन हुने बेला ईर्ष्या त्यो बेला चाहिँ उत्पन्न हुन्छ, मात्सर्य र कौकुर्त्य उत्पन्न हुँदैन है। पश्चाताप हुने बेलामा कौकुर्त्य उत्पन्न हुन्छ, ईर्ष्या मात्सर्य उत्पन्न हुँदैन। बुझ्नुभयो है? अब विरति जाउँ। विरति पनि त्यस्तै कहिलेकाहीँ उत्पन्न हुन्छ, अनि उत्पन्न भए पनि यो विरति तिनवटा एकैचोटि उत्पन्न हुने होइन, अलग अलग भएर उत्पन्न हुन्छ। यो विरति कहिले उत्पन्न हुन्छ त? दुश्चरित्र दुराजीवबाट अलग हुने बेलामा उत्पन्न हुन्छ। दुश्चरित्र दुराजीवबाट अलग भएन भने उत्पन्न हुँदैन। बुद्ध पूजा गर्ने बेलामा भयो होइन, अहिले चाहिँ यो अभिधर्म क्लास लिएको बेलामा अहिले यो विरति उत्पन्न हुन्छ होला, केही दुश्चरित्र दुराजीबाट अलग्ग
हुन्छ।
हुन्छ गुरुमा।
हुनुपर्ने अवस्था छ अहिले?
छैन।
छैन।
छैन हैन। त्यसैले अहिले चाहिँ यो उत्पन्न भएन। तर कहिले उत्पन्न हुन्छ त? दुश्चरित्र दुराजीबाट अलग्ग हुने बेलामा है। अनि त्यो उत्पन्न हुने बेलामा पनि अब विरति चैतसिक त तिनवटा छन्, त्यो तिनैवटा एकैचोटि उत्पन्न हुने हो होइन। त्यही भएर यहाँ अलग्ग अलग्ग प्राणी हिंसाबाट विरक्त हुने बेलामा अथवा अलग्ग हुने बेलामा सम्मा कम्मन्त उत्पन्न हुन्छ, सम्मा वाचा सम्मा आजीव उत्पन्न हुँदैन।
होइन।
त्यस्तै मुसावादाबाट अलग्ग हुने बेलामा सम्मा कम्मन्त सम्मा आजीव उत्पन्न हुँदैन, सम्मा वाचा मात्र उत्पन्न हुन्छ। त्यो हिसाबले भनिरहेको है। अब करुणा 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 चाहिँ करुणा चाहिँ यो करुणा कतिवटा चित्तमा मिल्छ? महाकुशल चित्त 8वटामा मिल्छ है। महाकुशल चित्त 8वटामा मिल्छ भने तापनि यो महाकुशल उत्पन्न प्रत्येक महाकुशल उत्पन्न हुँदाखेरि मिल्ने होइन, उत्पन्न हुने होइन। बुझ्नु भएको छ है? हरेकपल्ट महाकुशल चित्त उत्पन्न हुँदा करुणा मुदिता उत्पन्न हुने होइन। अब उदाहरणको लागि बुद्ध पूजा गर्ने बेला भयो होइन, दान दिने बेला, उपदेश सुन्ने बेला उत्पन्न हुने चित्त पनि त महाकुशल चित्त नै हो नि। अहिले अभिधर्ममा हामीले अध्ययन गरिरहेछौँ, यो पनि महाकुशल चित्त नै हो, तर अहिले हामीमा करुणा मुदिता उत्पन्न भइरहेको छैन है। त्यसैले महाकुशल चित्तमा अहिले करुणा मुदिता छैन। त्यही भएर कहिले काहीँ मात्र, कहिले उत्पन्न हुन्छ त? दुखित सत्व प्राणीप्रति होइन, यो दया राख्ने बेलामा करुणा उत्पन्न हुन्छ। अब यहाँ आरीबाट के लिनु पर्यो? मुदिता लिने है, मुदिता। त्यस्तै सुखित सत्व प्राणीहरूलाई आरमन गरेर गर्ने बेलामा हामीमा चाहिँ जुन खुसी हुन्छ होइन, त्यो बेला मुदिता उत्पन्न हुन्छ। यो चाहिँ हामीले बुझ्नु पर्यो। त्यसैले यो करुणा मुदिता कहिलेकाहीँ उत्पन्न हुन्छ। उत्पन्न भए पनि करुणा र मुदिता दुईटा एकैचोटि उत्पन्न हुने होइन, अलग अलग उत्पन्न हुन्छ। किन भन्दाखेरि यिनीहरूको विषयवस्तु नै फरक छ। करुणाले दुखित सत्व प्राणीलाई आरमन गर्छ, मुदिताले सुखित सत्व प्राणीलाई आरमन गर्छ। त्यसैले यो अलग अलग उत्पन्न हुने भयो। अब आयो मानचैतसिक। मानचैतसिक चाहिँ कतिवटा चित्तमा मिल्छ? ल भन्नुहोस् त तपाईँहरूले। मानचैतसिक हामीले पढिसकेका छौँ सम्प्रयोग नयमा।
चारवटामा।
चारवटा। चारवटा।
दिट्ठिगत विपयुक्त चारवटामा।
कुन कुन
लोभ चित्तको दिट्ठिगत
कुन चारवटा?
विप्रयुक्त।
विपयुक्त, सम्पयुक्त होइन है, विपयुक्त।
विपयुक्त। हजुर। हजुर, विपयुक्त।
ठिक छ। त्यस्तै मानचैतसिक चाहिँ दृष्टिगत विपयुक्त चित्त चारवटामा मिल्छ। तर चारवटामा मिले तापनि यो हरेक पल्ट दृष्टिगत विपयुक्त चित्त उत्पन्न हुँदाखेरि मान मिल्दैन। अब उदाहरणको लागि भनौँ होइन, एउटा राम्रो चिजवस्तु देख्ने बेलामा त्यसको हेरेको हेरै भएर आसक्त भइरहेको बेलामा त्यहाँ मान उत्पन्न हुन्छ। त्यो बेला त लोभ मात्र उत्पन्न हुन्छ, मान उत्पन्न हुँदैन। अथवा केही मधुरो स्वर आवाज त्यस्तो सुनिरहने बेलामा त्यो बेला लोभ उत्पन्न हुन्छ, तर होइन मान उत्पन्न हुँदैन भनेको बुझिन्छ है। राम्रो विषयवस्तुमा आसक्त हुने बेलामा दृष्टिगत विपयुक्त चित्तमा त्यो मान उत्पन्न हुँदैन है, मान उत्पन्न हुँदैन। अब कहिले हुन्छ त उत्पन्न हुने? म जति जान्ने बुझ्ने कोही छैन इत्यादि रूपले चाहिँ यो घमण्ड गर्ने बेलामा मान उत्पन्न हुन्छ है। घमण्ड गर्ने बेलामा मात्र दृष्टिगत विपयुक्त चित्तमा मान उत्पन्न हुन्छ, घमण्ड नगर्ने बेलामा उत्पन्न हुँदैन। त्यसैले यहाँ कहिले काहीँ भन्ने शब्द प्रयोग गरिरहेको भयो। अब आयो स्ट्यानमिद्ध।
थीनमिद्ध है, थिन भन्दा नै सहिलो छ, तपाईँले थिन भन्नुभयो नि हुन्छ। थीनमिद्ध चैतसिक एक जोडा भएर कहिलेकाहीँ उत्पन्न हुन्छ। अब यो एक जोडा उत्पन्न भयो भने दुवै थीनमिद्ध दुइटै उत्पन्न हुन्छ, उत्पन्न भएन भने दुईटा नै उत्पन्न हुँदैन, यो छुटिएर उत्पन्न हुँदैन। किन भन्दाखेरि एउटा चित्तसँग मिल्ने अर्को चैतसिकसँग मिल्ने हुनाले त्यो चित्त चैतसिक अलग अलग उत्पन्न हुँदैन, नहुने हुनाले सँगै नै उत्पन्न हुन्छ। त्यही भएर एक जोडा भएर भन्ने शब्द प्रयोग गरिरहेको। अनि कहिलेकाहीँ भनेको थीनमिद्ध कुन चाहिँ चित्तमा मिल्छ त?
ससंखारिक चित्तमा।
संखारिक चित्त।
पाँचवटा।
कहाँको ससंखारिक नि? महाकुशलको,
लोभको चारवटा, द्वेषको एउटा।
लोभको,
लोभ र द्वेषको है। त्यसैले त्यो अकुशल ससंखारिक भने पनि भयो नि होइन, कुशलको होइन अकुशलको।
हजुर। हजुर।
त्यसैले ससंखारिक मात्र पढेर पुग्दैन है, अकुशल ससंखारिक चित्त भन्नुपर्छ पाँचवटा है। थीनमिद्ध अकुशल ससंखारिक चित्त पाँचवटामा मिल्छ। त्यसरी मिले तापनि हरेक पल्ट ससंखारिक चित्त उत्पन्न हुँदा थीनमिद्ध मिल्दैन है। अब यो चोरी गर्ने बेलामा हैन, चोरी गर्ने बेलामा यो ससंखारिक चित्तले चोरी पनि त गर्न सक्छ नि हैन।
हजुर।
चोरी गर्ने भनेकै त्यो लोभमूल चित्तले हो नि। अब यो प्रेरणा दिएको कारणले चोरेको भयो। ल त्यो बेलामा यो थीनमिद्ध उत्पन्न हुन्छ, झुम्म झुम्म भयो,
प्रेरणा दिएको बेलामा हुन्छ,
झुम्म झुम्म भइरहेको बेलामा त्यसले चोर्न सक्छ? चोर्नै सक्दैन नि हैन।
सक्दैन।
त्यसैले चाहिँ यो झुम्म झुम्म हुने बेलामा चाहिँ थीनमिद्ध उत्पन्न हुन्छ अथवा यो ससंखारिक चित्त, अकुशल ससंखारिक चित्त पाँचवटामा मिल्छ हैन, त्यो नहुने बेलामा मिल्दैन। बुझ्नुभयो है?
हजुर।
यसरी भनेको यो गाथा अलिकति बुझाउनु पर्ने हुनाले यहाँ टाइम लिएको। ल अब यो गाथा पनि हामी पढौँ। ईसा मच्छेर कुकुच्च भन्नुहोस् ल, तपाईँहरूले पनि भन्नुहोस्।
मच्छेर कुकुच
विरति करुणादयो
विरति करुणादय
विरति करुणादयो
करुणादय
नाना कदाचि मानो च
नाना कदाचि मानो
नाना कदाचिमानो च
थीनमिद्धं तथा सह
मिद्धं तथा सह
थीनमिद्धं तथा सह
मिद्धं तथा सह
थीनमिद्धं तथा सह।
थीनमिद्धं
तथा
ईसा मच्छेर कुकुच्च
मच्छेर कुकुच्च
विरति करुणादयो
विरति करुणादयो
नाना कदाचि मानो च
नाना कदाचि मानो
थीनमिद्धं तथा सह।
थीनमिद्धं तथा सह।
ईर्ष्या मात्सर्य कौकुट्य अनि विरति करुणा आदि चैतसिकहरू, यहाँ आदिले चाहिँ मुदितालाई लिने, कहिलेकाहीँ अलग अलग भएर उत्पन्न हुन्छ। मान चैतसिक पनि कहिलेकाहीँ उत्पन्न हुन्छ। त्यस्तै स्त्यानमिद्ध चैतसिक एक जोडा भएर कहिलेकाहीँ उत्पन्न हुन्छ भनेको यो गाथाको अर्थ भयो। अब यहाँ कतिवटा चैतसिकलाई देखाएको भयो? ईर्ष्या 1, मच्छेर 2, ककुटे 3 है, विरति 3वटा भनेपछि 6 भयो। अनि करुणा आदिले चाहिँ मुदिता लिने 8 भयो हैन, 8। अनि मान 9, थीनमिद्ध गरेपछि 11 भयो है। अब यो 11वटा चैतसिकलाई के भनिन्छ? अनियत योगी चैतसिक। अब यहाँ दोस्रो गाथाले देखाउँछ। यथाहुतानुसारेण शेषानियत योगिनो संगहञ्च पवक्खामि तेसं दानी यथारहं। यथाकथित नियम अनुसार भनेको यो अघि बताएर आएको अनुसार 11वटा चैतसिकको नाम अनियत योगी भएको छ। है, अघि गिन्ती गरेर देखाइसके, यो ईर्ष्या मात्सर्य इत्यादि 11वटा चैतसिकलाई अनियत योगी नाम छ र यसको किन भन्दाखेरि सधैँ मिलेर नबस्ने अथवा सधैँ नमिल्ने चैतसिक भएकोले है, सम्प्रयुक्त चित्तसँग सधैँ नमिल्ने, कहिले मिल्ने कहिले नमिल्ने भएकोले यसलाई चाहिँ अनियत योगी चैतसिक भनिन्छ अरे। त्यसबाट बाँकी रहेको, अब बाँकी रह्यो कतिवटा, जम्मा भएको 52वटा, 52वटामा 11वटा अनियत योगी भनेपछि अब 41वटा बाँकी रह्यो। यो 41वटालाई चाहिँ नियत योगी अथवा सधैँ मिलिरहने चैतसिक है, जुन चित्तसँग ती चैतसिकहरू मिल्ने हो, त्यो चित्त उत्पन्न भयो भने, प्रत्येकपल्ट उत्पन्न भयो भने यो चैतसिकहरू मिलिरहेको हुन्छ। नियमित रूपले मिल्ने भनेको संक्षिप्तमा सरल रूपले बुझ्ने हो भने यो 11वटा चैतसिक चाहिँ अनियमित छ। यो अनियत भनेकै अनियमितलाई भनेको हो नि हैन, नियमित नभएकोलाई भनेको। 11वटा चैतसिक नियमित छैन, 41वटा चैतसिक चाहिँ नियमित रूपले मिल्ने, त्यसैलाई नै सधैँ मिलिरहने चैतसिक भनेको भयो। ती नियत योगी र अनियत योगी चैतसिकलाई सुविधा अनुसार गिन्ती गर्नुपर्ने वा समूह गर्ने कुरा अब बताउँछु भनेर अब चाहिँ हामीले सङ्ग्रहनय भनेर अब पढ्नुपर्छ। पहिले हामीले पढेकोलाई सम्प्रयोग नय भनिन्छ, अब पछि हामीले अब पढ्नेलाई सङ्ग्रहनय। अब एउटा एउटा गरेर यहाँ आउँछ। पहिले यो गाथालाई त बुझ्नुभयो है। यो 11 ईर्ष्या मात्सर्य इत्यादि 11वटा चैतसिकलाई अनियत योगी चैतसिक भनिन्छ। किन भन्दाखेरि यो सम्प्रयुक्त चित्त उत्पन्न हुने बेलामा सधैँ उत्पन्न हुँदैन। अनि बाँकी रहेको 41वटा चैतसिक चाहिँ सम्प्रयुक्त चित्त उत्पन्न हुने बेलामा सधैँ मिल्ने भएकोलाई त्यसलाई चाहिँ नियत योगी चैतसिक भनेर भनिन्छ। ल अब यो गाथा पढौँ। यथाभूतानुसारेण, तपाईहरुले पनि भन्नुहोस् है। यथा
यथाभूतानुसारेण
शेषा नियत योगिनो
सङ्गहञ्च
सङ्गहञ्च पवक्खामि
सङ्गहञ्च
तेसं दानि यथारहं
तेसं दानि
यथाभूतानुसारेण
यथाभूतानुसारेण
शेषा नियत योगिनो
शेषा नियत योगिनो
सङ्गहञ्च पवक्खामि
सङ्गहञ्च पवक्खामि
सङ्गहञ्च
पवक्खामि
तेसं दानि यथारहं।
तेसं दानि यथारहं।
अब यो 11वटा चैतसिकलाई नियत योगी, बाँकी रहेको 41वटालाई नियत योगी चैतसिक भनेर भनिन्छ भनेर देखाएको यो गाथा भयो। अगाडिको गाथाले, यो पहिलो गाथाले चाहिँ अनियत योगी चैतसिकहरू कुन कुन हुन् भनेर अनियत योगी चैतसिकको स्वरूपलाई देखाएको भयो। अनि दोस्रो गाथाले चाहिँ बाँकी रहेको सबै नियत योगी हुन् भनेर नियत योगी चैतसिक है, नियत योगी चैतसिक र अनि यो सङ्ग्रहनयलाई देखाउँछु भनेर यो सन्धिलाई देखाएको भयो। अनुसन्धि भनिन्छ त्यसलाई। ल अब आयो सङ्ग्रहनय। यहाँ लोकोत्तर चित्त सङ्ग्रहनय, सम्प्रयोगनय सकियो है। अब सङ्ग्रहनय, सङ्ग्रहनय भनेको के त भन्दाखेरि यहाँ सम्प्रयोगनय भनेको चाहिँ चित्त, सम्प्रयोगनय चाहिँ चैतसिकलाई लिएर त्यो चैतसिक कतिवटा चित्तमा मिल्छ भनेर देखाएको भयो। लोभ चैतसिक भयो, त्यो लोभ चैतसिक कतिवटा चित्तमा मिल्छ इत्यादि प्रकारले देखाएकोलाई सम्प्रयोग नय भनिन्छ। अनि सङ्ग्रहनय भनेको त्यसको उल्टो हैन, यो चित्तमा चैतसिक कतिवटा मिल्छ भनेर देखाउनेलाई सङ्ग्रहनय भनिन्छ है। चित्तमा चैतसिक मिल्ने नियम देखाउनेलाई सङ्ग्रहनय।
लोकोत्तर चित्त भए यो लोकोत्तर चित्तमा कुन कुन चैतसिकहरू मिल्छन् भनेर देखाएको। त्यसैले यो एउटा राम्ररी बुझ्यो भने, अब सम्प्रयोग नय तपाईँहरूले राम्ररी बुझ्नुभयो भने यो सङ्ग्रह नय पढिराख्नै पर्दैन, स्वतः नै सहिलैसँग बुझ्न सकिन्छ। त्यसैले हामी चाहिँ यो पाली नगइकन होइन एकैचोटि चार्टतिरै जाउँ। पहिला गाथा पढौँ, गाथापछि अनि चार्ट पढौँ ल। किन भन्दाखेरि यो पाली पढिरहँदाखेरि अलिकति समय पनि जान्छ अनि चित्तको नाम हामीले चित्तकाण्डमा होइन पाली भाषाबाट पढिसकेका छौँ। त्यसैले अहिले त्यो यो चूर्णीय पाली भनिन्छ त्यसलाई, त्यो पाली नगइकन होइन सङ्ग्रह गाथा अनि त्यो चार्टबाट हामीले हेरौँ है। ल अब गाथा छटिंस पञ्चटिंस च चतुटिंस यथाकमं तेटिंस द्वय मिच्चेवं पञ्चधा नुत्तरे ठिटा। सबभन्दा पहिले यहाँ लोकोत्तर चित्तलाई देखाइरहेको छ। सम्प्रयोग नय देखाउँदाखेरि होइन, सम्प्रयोग नय देखाउँदाखेरि चाहिँ अब यो अन्य समान चेतसिकदेखि देखाएको भयो। अब यहाँ चाहिँ लोकोत्तर चित्तदेखि सुरु गरेको भयो। लोकोत्तर चित्तमा सङ्ग्रह नय क्रमशः 36वटा चैतसिक, 35वटा चैतसिक, 34वटा र 33वटा चैतसिक समूह, दुई समूह या 33वटा 33वटा दुईचोटि लिनु पर्यो। यसरी 5 प्रकारले भयो। सङ्ग्रहणयमा 36, छटिंस भनेको 36 भयो, पञ्चटिंस 35, चतुर्टिंस 34 है, अनि तेटिंस द्वय, तेटिंस भनेको 33, द्वय भनेको दुईचोटि, दुईपल्ट भनेको है। यसरी अब यहाँ हेरौँ हामीले सङ्ग्रहणय चाहिँ सजिलो छ। ल लोकोत्तर चित्त सङ्ग्रहणय, लोकोत्तर चित्तलाई पनि एकैचोटि होइन कि यहाँ पार्ट पार्ट गरेर लोकोत्तर चित्तमा यो ध्यानको हिसाबले देखाएको भयो। ध्यान 5वटा छ नि होइन, त्यो प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, पञ्चम ध्यान, यसरी चाहिँ देखाइरहेको छ। यहाँ हेर्नुहोस् त, लोकोत्तर प्रथम ध्यान 8वटा। यो 8वटा त बुझ्नुहुन्छ है कि कुन कुन हो? चित्तको स्वरूप चाहिँ यहाँ राम्ररी बुझ्नुपर्छ, बुझेन भने यो 8वटा के हो के हो, कहाँको हो कहाँको हो भइरहेको छ। 8वटा भनेको यो सोतापन्न, सकृदागामी, अनागामी होइन, अरहत मार्गको प्रथम प्रथम ध्यान लिएको। त्यस्तै फलको पनि प्रथम प्रथम ध्यान एउटा एउटा गर्दाखेरि अब लोकोत्तर चित्त 8वटा भएकोले यहाँ प्रथम ध्यान पनि 8वटा हुन गयो। अब यसमा चाहिँ ल मिल्ने चाहिँ कतिवटा मिल्छ त भन्दाखेरि अन्य समान चेतसिक 13वटा, अपमन्या वर्जित शोभन चेतसिक 23वटा, यसरी 36वटा। अब यहाँ हामीले कसरी बुझ्नु पर्यो भन्दाखेरि यो लोकोत्तर चित्त सम्प्रयोग नय अघि तपाईँहरूले पढ्नु हुँदाखेरि यहाँ अपमन्यामा लोकोत्तर चित्तलाई के गरेको थियो? अप्रमन्या लोकोत्तर चित्तसँग मिल्छ? अघि याद गर्नु भएको छ?
मिल्दैन।
चार्ट देखाउनु पर्छ। अघि हामीले कटाएको होइन, एकचोटि यो राम्ररी हेर्नुहोस् त यहाँनिर, अनि स्पष्ट हुन्छ। यहाँ हेर्नुहोस्, अप्रमन्यामा हेर्नुहोस् त, यहाँ लोकोत्तर चित्त छ, यहाँ छ
छैन गुरु, छैन।
छैन।
लौकिक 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 छ, अनि महाकुशल महाक्रिया छैन नि। नभएपछि हामीले पनि अब यहाँ लोकोत्तर चित्तमा पनि के गर्नु पर्यो त? अब अप्रमन्यालाई कटाउनु पर्यो। यो सम्प्रयोग नय बुझ्यो भने सँग नय स्वत बुझ्छ, त्यसैले सम्प्रयोग नय राम्ररी पढ्नुपर्छ है। ल अब यहाँ हेर्नुहोस् यो, अनि अन्य समान चैतसिक चाहिँ सबैसँग मिल्छ। अन्य समान चैतसिक चाहिँ सबै मिल्छ, त्यसरी 13वटा नै भयो। अपमन्या नमिलेको हुनाले शोभन चेतसिक जम्मा 25वटा, 25वटामा अपमन्या दुईटालाई यहाँ कटाइदिँदाखेरि अनि यहाँ 23वटा हुन गयो होइन।
अनि टोटल गर्दा 36। त्यसलाई नै अघि सङ्घ गाथामा छत्तिंस भनेको यही छत्तिंस 36वटालाई भनेको भयो। अनि लोकोत्तर द्वितीय ध्यानमा वितर्क वर्जित अन्य समान चैतसिक 12वटा। वितर्कलाई किन निकालेको होला, वर्जित गरेको होला?
द्वितीय ध्यानमा छैन, वितर्क
द्वितीय ध्यान
द्वितीय ध्यानमा वितर्क छैन, ध्यानले नै प्रहाण गरिसकेको भयो नि हैन वितर्कलाई, त्यसैले यो कटाएको भयो।
हटेको हो।
अनि अपमन्या वर्जित त सबैमा जोडै हुन्छ है, त्यसै 23 भएकोले 35वटा। अनि लोकोत्तर तृतीय ध्यानमा वितर्क र विचारलाई वर्जित गर्यो, यो पनि त्यसले ध्यानले प्रहाण गरिसकेको हुनाले वितर्क विचारलाई कट गरेको भयो है, वर्जित गरेको भयो। गर्दाखेरि अन्य समान चैतसिक 11वटा अनि अपमन्या वर्जित शोभन चैतसिक 23वटा गर्दाखेरि 34। अब अर्को चतुर्थ ध्यान। चतुर्थ ध्यानमा चाहिँ वितर्क विचार प्रीति, प्रीति पनि अलग गर्नु पर्यो, किन भन्दाखेरि चतुर्थ ध्यानमा त प्रीति हुँदैन नि हैन, सुख र एकाग्रता ध्यान अङ्ग मात्र मिल्छ, प्रीति मिल्दैन। त्यसैले 13वटा अन्य समान चैतसिकमा 3वटा चैतसिक कटाइदिँदाखेरि 10वटा भयो। अनि अपमन्या वर्जित शोभन चैतसिक 23 गर्दा जम्मा 33वटा। अनि यो पञ्चम ध्यानमा चाहिँ के हुन्छ त? अब पञ्चम ध्यानमा पनि जोडा नै हुन्छ नि हैन। लोकोत्तर पञ्चम ध्यानमा पनि वितर्क विचार प्रीति वर्जित है। अन्य समान चैतसिक। पञ्चम ध्यानमा ध्यान अङ्ग के के हो? उपेक्षा र एकाग्रता।
उपेक्षा र एकाग्रता।
तर सुख हुँदैन, सुख हुँदैन भनेर चाहिँ अब अन्य समान चैतसिक अन्तर्गत त यो सुख पर्दैन नि हैन, त्यसैले त्यो नकटाएको है। अन्य समान चैतसिक 10वटा, अपमन्या वर्जित शोभन चैतसिक 23वटा, जम्मा 33वटा। ल सजिलो छैन? सजिलो छ है। अब यहाँनिर तपाईँहरूले के विचार गर्नु पर्यो त भन्दाखेरि यो अपमन्या लोकोत्तर चित्तमा मिल्दैन भनेपछि यो लोकोत्तर चित्त कुन चाहिँ व्यक्तिहरूमा उत्पन्न हुने चित्त हो? यो लोकोत्तर चित्त भनेको आर्य पुद्गल व्यक्तिहरूमा उत्पन्न हुने है।
मार्गलाभी
आर्य व्यक्तिहरूमा, आर्य व्यक्ति भनेको मार्गफल ज्ञान लाभी व्यक्तिहरूमा उत्पन्न हुने चित्त। अब मार्ग चित्तको कुरै नगरौँ, मार्ग चित्त भनेको एकचोटि उत्पन्न भएर तुरन्तै विनाश भएर जाने। तर फलचित्तहरू चाहिँ त्यो उत्पन्न हुन्छ, फलचित्तहरू बारम्बार उत्पन्न हुन्छ। फल समापत्ति त्यस्तो बस्ने बेलामा पनि फलचित्तहरू उत्पन्न हुन्छन् हैन। अब यहाँनिर हामीले के विचार गर्नु पर्यो त भन्दाखेरि यो लोकोत्तर चित्तमा अपमन्या मिल्दैन भनेपछि यो अरन्टहरू, अरन्ट इत्यादि सोतापन्न सकृदागामी अनागामी अरन्टहरूमा त्यसो भए करुणा र मुदिता हुँदैन? ल तपाईँहरूले जवाब दिन सक्नुहुन्छ यसको?
हुन्छ
हुन्छ।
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 हुन्छ, तर क्रिया मात्रै हुन्छ।
हुन्छ गुरुमा।
किन
कुशल अकुशल हुँदैन, क्रिया मात्रै हुन्छ।
त्यो क्रिया मात्रै हुन्छ।
अरन्टमा चाहिँ क्रिया भयो होइन, तर सोतापन्न सकृदागामीहरूमा त के हुन्छ?
हजुर।
कुशल हुन्छ नि होइन।
कुशल हुन्छ।
हामीले बुझ्नु पर्ने कुरा के हो भन्दाखेरि यो लोकोत्तर चित्त यो आर्य पुद्गलहरूमा सधैँ लोकोत्तर चित्त मात्र उत्पन्न भइरहने होइन नि होइन। आर्य पुद्गलहरूमा त महाकुशल चित्त पनि उत्पन्न भइरहेको हुन्छ, अहेतुको चित्त पनि उत्पन्न हुन्छ। त्यसरी हुने हुनाले चाहिँ यो अप्रमन्या भनेको महाकुशल महाक्रियाहरूमा चाहिँ मिल्छ है। यहाँ मैले चाहिँ तपाईँहरूले फेरि मिसअन्डरस्ट्यान्ड होला भनेर एकचोटि यहाँ बुझाइदिएको भयो। लोकोत्तर चित्तमा अप्रमन्या मिल्दैन भनेपछि यो आर्य व्यक्तिहरूमा करुणा मुदिता नै हुँदैन भनेर सम्झन्छ भनेर यहाँ चाहिँ भनेको हो। त्यस्तो होइन है, त्यस्तो होइन। किन भन्दाखेरि यो लोकोत्तर चित्त भनेको सधैँ उत्पन्न हुने होइन, कहिलेकाहीँ यो आर्य व्यक्तिहरूमा होइन कुशल चित्तहरू महाकुशल अब अरन्त भए महाक्रिया उत्पन्न हुन्छ, ती चित्तहरूमा चाहिँ यो अप्रमन्या मिल्छ। ल यति बुझे पुग्छ यसलाई।
अघि गाथा मैले बनाइसकेँ, बनाएको छैन है। ल, अब गाथा एकचोटि भन्नुहोस् तपाईँले। छटिंस पञ्चटिंस च।
छटिंस पञ्चतिंस च।
ल तपाईँहरूले चतुतिंस यथाकमं।
चतुतिंस यथाकमं।
तेतिंस द्वय मिच्चेवं।
तेतिंस द्वयमिच्चेवं।
पञ्चधा नुत्तरे ठिता।
पञ्चधानुत्तरे।
छटिंस पञ्चटिंस च।
पञ्चतिंस च।
चतुतिंस यथाकमं।
चतुतिंस यथाकमं।
तेतिंस द्वय मिच्चेवं।
तेतिंस
पञ्चधा नुत्तरे ठिता।
पञ्चधानुत्तरे।
ल, यो सङ्ख्या मात्रै देखाएको भयो। यो सङ्ख्या देखाएको भने कुन चाहिँ सङ्ख्या हो? यो यी सङ्ख्यालाई देखाएको। यो छटिंस 36 भनेको छटिंस, 35 पञ्चटिंस हैन, 34 भनेको चतुर्तिंस, तेतिंस भनेको तेतिंस भनेको 33 भयो, अनि द्वय भनेको यो 33 33 दुईटालाई भनेको। अनि यहाँ यसमा चाहिँ पञ्चधा भनेको यो क्रम सङ्ख्या भनेर लेखेको छ नि, 1 2 3 4 5, यो 5 किसिमले सँग हुन्छ भनेको भयो है। यो चार्ट देखाउँदाखेरि क्लियर हुने हुनाले मैले चार्ट बनाइरहेको हो। ल, अब महगत चित्त, महगत चित्त सम्प्रयोग नय यो छटिंस पञ्चटिंस च चतुर्तिंस यथाकमं तेतिंस द्वय मिच्चेवं पञ्चधा नुत्तरे ठिटा। यसमा पनि 5 प्रकारले नै सँग हुन्छ। ए यो उसको पर्यो, लोकोत्तर चित्तको फेरि आइरहेछ, सरी। अब महगत चित्त है, महगत चित्तमा हेर्नुहोस् यहाँ महगत सँग नय, महगत प्रथम ध्यान 3वटा। ल, महगत प्रथम ध्यान 3वटा भनेको कुन चाहिँ हो?
रूपावचरको प्रथम ध्यान तिनवटा।
विपाक र क्रिया।
रूपावचर कुशल विपाक क्रिया है, क्रियाको प्रथम ध्यान मात्रै लिने भयो यहाँ। यसमा चाहिँ अन्य समान चेतसिक 13वटा। अन्य समान चेतसिकको विचार गर्नै पर्दैन, त्यो सबै नै मिल्ने भयो। यो अन्य समान चेतसिक सबै मिल्यो भने सजिलो छ है। अनि विरति वर्जित शोभन चेतसिक 22वटा। यो महर्गत चित्तमा चाहिँ विरति मिल्दैन, विरति मिल्दैन। किन भन्दाखेरि यो विरति भनेको दुश्चरित्र दुराजीवबाट अलग्ग हुनेलाई भनेको भयो। यो महगत ध्यान बसिरहने बेलामा हैन, यो शीलको आनुभावले नै, शील त शुद्ध रूपले पालन गर्नु परिहाल्यो, शील भए मात्रै समाधि हासिल हुन्छ। समाधि उत्पन्न गर्नको लागि शील शुद्ध हुनुपर्छ। शील शुद्ध रूपले पालन गरिरहने हुनाले हैन, गरिराखेको हुनाले यो दुश्चरित्र दुराजीवबाट के भयो, अलग स्वतः नै भइरहने हुनाले यहाँ विरति चाहिँ त्यसमा मिल्दैन यो महगत चित्तमा है। दुश्चरित्र दुराजीवबाट अलग हुनुपर्ने भए विरति मिल्ने, अब अलग हुनु नपर्ने हुनाले यहाँ विरति मिल्दैन। अघि शोभन चेतसिक सम्प्रयोग नयमा पनि विरति चेतसिक यो महर्गत चित्तसँग मिल्छ भनेर देखाएको छ, छैन नि। विरति चेतसिक कुन कुन चित्तसँग मिल्छ भनेर देखाएको अघि? महाकुशल हैन, महाकुशल चित्तसँग मात्रै हैन, महाकुशल चित्त 8वटा र लोकोत्तर चित्त 8वटासँग मात्र देखाएको छ। त्यसमा महर्गत चित्तलाई देखाएको छैन है। नदेखाएको हुनाले पनि यहाँ विरति मिल्दैन भनेर हामीले चाहिँ बुझ्नु पर्यो। अनि यो अधिपारेठको हिसाबले अथवा यो हामीले बुझ्ने हो भने त्यो बेला दुश्चरित्र दुराजीवबाट अलग हुन नपर्ने हुनाले चाहिँ यो विरतिलाई चाहिँ वर्जित गरिरहेको हो। त्यसैले यहाँ अन्य समान 13वटा भयो। विरति वर्जित शोभन चैतसिक जम्मा कतिवटा? 25वटा। 25वटामा विरति 3वटा कटाइदिँदा 22, त्यसरी 35वटा हुन गयो। अनि यहाँ महगत द्वितीय ध्यान 3वटा है। द्वितीय ध्यान भन्न बित्तिकै वितर्कलाई वर्जित गर्ने, यो अघि लोकोत्तर चित्तमा जस्तै हो है।
हजुर। हजुर।
वर्जित गर्दाखेरि 12वटा भयो। अनि विरति वर्जित, महगत चित्त भन्यो भने विरति वर्जित गर्ने, लोकोत्तर चित्त भन्यो भने अप्रमञ्ञा वर्जित गर्ने। त्यति सम्झिराख्यो भने अनि धेरै सजिलो हुन्छ। अब यो वितर्क त ध्यानले नै प्रहार गरेको हुनाले वितर्कलाई वर्जित गर्नु परिहाल्यो। अनि त्यस्तै महर्गत तृतीय ध्यानमा पनि वितर्क र विचार यो दुईटालाई वर्जित गरेर अन्य समान चैतसिक 11वटा अनि विरति वर्जित शोभन चैतसिक 22वटा, 33वटा। सहिलो छ है, कुनै खास सम्झनु पर्ने त्यति छैन यसमा। त्यस्तै अब चतुर्थ ध्यान भनेपछि स्वतः नै यो वितर्क विचार प्रीति वर्जित गर्नु परिहाल्यो। अनि अन्य समान चैतसिक 10वटा, अनि विरति वर्जित शोभन चैतसिक 22वटा गरेर यो 32वटा भयो। मर्गत पञ्चम ध्यानमा चाहिँ वितर्क विचार प्रीति जोडा नै हुन्छ। वर्जित अन्य समान चैतसिक 10वटा, विरति अपमन्या वर्जित शोभन चैतसिक 20वटा, यसरी यहाँ 30वटा भयो है। यहाँ चाहिँ अपमन्या पनि ऊ गर्यो है, वर्जित गर्यो, किन होला ल भन्नुहोस् त तपाईँले?
उपेक्षा भएर।
लोकोत्तरमा छ नि।
उपेक्षा सहगत भएकोले है। अप्रमन्या उपेक्षा सहगतमा मिल्दैन भनेर अघि भनेको थियो नि होइन, देखाउनु पर्छ पर्दैन है, अघि मात्रै हामीले पढेको भयो नि। यो अप्रमन्या पञ्चम ध्यानसँग मिल्दैन, त्यसैले यहाँ वर्जित गरेको भयो। ल यो पनि भयो है। ल दुईटासँग नै त सकियो। अब गाथा बाँकी छ। गाथामा पञ्चतिंश चतुर्तिंश तेतिंश च यथाक्रमं बातिंश चेव तिंसेति पञ्चताव महगते। महगत चित्तमा संग्रहणय क्रमशः 35वटा है, 35वटा चैतसिक, 34वटा अनि 33वटा, 32वटा र 30वटा चैतसिक, यसरी 5 प्रकारले सङ्घ हुन्छ। सङ्घ एउटा यहाँ सङ्घ एउटा थपिदिनु पर्ने, सङ्घ हुन्छ। अब यो गाथामा पनि गाथा अनुसारै यहाँ देखाएको यो भयो नि होइन, पञ्चतिंश होइन, 34, चतुर्तिंश, तेतिंश, बाटिंश अनि यो तिंश, यो सङ्ख्याहरू यो देखाएको भयो। अनि सङ्घ चाहिँ यहाँ 1 2 3 4 5, त्यसैले पञ्चटा भनिरहेको भयो, 5 प्रकारले। यो बुझ्नु भयो है। ल त्यसो भए हाम्रो महगत चित्त सङ्ग्रहणय पनि सकियो। अब आउँछ कामावचर शोभन चित्त सङ्ग्रहणय। अब यो कामावचर चित्तमा चाहिँ होइन महाकुशलको अलग, महाविपाक अलग, महाक्रिया अलग अलग छ, यसको तीनवटा अलग अलग। अब सबभन्दा पहिले यहाँ महाकुशलको यहाँ हेरौँ। सम्प्रयोग नय बुझ्यो भने यो पनि स्वतः नै बुझिन्छ, सजिलो हुन्छ। त्यसैले सम्प्रयोग नयलाई राम्ररी बुझ्ने कोसिस गर्नुहोस्। महाकुशल प्रथम द्वय, महाकुशल चित्त आठवटा, आठवटालाई चाहिँ यहाँ चार किसिमले सङ्ग्रह नय देखाएको भयो, चारवटा सङ्ग्रह नय है। महाकुशल प्रथम द्वय, महाकुशल द्वितीय द्वय, महाकुशल तृतीय द्वय, महाकुशल चतुर्थ द्वय भनेर। अब यो महाकुशल प्रथम द्वय भनेर केलाई भनेको त भन्दाखेरि द्वय भनेको दुईवटा है, दुईवटा भनेको सोमनस सहगत ज्ञान सम्पयुक्त असंखारिक चित्त र महाकुशल सोमनस सहगत ज्ञान सम्प्रयुक्त ससंखारिक चित्त है। यो असंखारिक ससंखारिक दुईटालाई लिएको। सोमनस सहगत ज्ञान सम्पयुक्त असंखारिक चित्त र ससंखारिक चित्त, यसलाई महाकुशल प्रथम द्वय भनेको। अब यसमा चाहिँ कतिवटा यो चैतसिक मिल्छ त भन्दाखेरि अन्य समान चैतसिक चाहिँ सबै मिल्छ, 13वटा नै मिल्छ है। अनि शोभन चैतसिक पनि सबै नै, 25वटा नै मिल्छ, यहाँ 38वटा। तर यो सबै मिल्छ भने तापनि अघि भनेको कुरा, गाथामा भनेको कुरालाई चाहिँ हामीले याद गर्नुपर्छ है। ईर्ष्या मत्सर कुकुच्च भनेर यो नियत योगी चैतसिक र अनियत योगी चैतसिकलाई एकचोटि सम्झनुपर्छ हामीले। सबै मिल्छ भनेर एकैचोटि मिल्ने होइन है, कहिलेकाहीँ मिल्ने त्यस्तो चैतसिकहरू पनि याद गर्नुपर्छ। यो विरति अप्रमण्य चैतसिकहरू यहाँ 38वटा भयो होइन। अनि चाहिँ यो महाकुशल द्वितीय द्वय, महाकुशल द्वितीय द्वय भनेको कुन चाहिँ चित्त पर्यो त भन्दाखेरि अब कुन चाहिँ पर्यो होला एकचोटि भन्नुहोस् त। सोमनस सहगत ज्ञान विपयुक्त असंखारिक चित्त ससंखारिक चित्त। अब ज्ञान विपयुक्त भन्न बित्तिकै अब केलाई हामीले चाहिँ वर्जित गर्नु पर्ला?
पञ्ञा पनिन्द्रिय।
पञ्चेन्द्रिय। त्यही भएर यहाँ पञ्चेन्द्रिय वर्जित शोभन चैतसिक एकैचोटि नदेखाएको कारण पनि त्यही हो। माथिको दुईटामा चाहिँ अब पञ्ञा मिल्ने भयो, दुईटा तलको दुईटामा मिल्दैन, नमिल्ने हुनाले यो छुट्टा छुट्टै देखाएको। अन्य समान चैतसिक 13वटा, पञ्चेन्द्रिय वर्जित शोभन चैतसिक 24वटा। अब ज्ञान विप्रयुक्त भनेपछि यो पञ्चेन्द्रिय चैतसिक मिल्ने कुरै भएन नि होइन, त्यसैले यो कटाएर 24 जम्मा 37वटा भयो है। अनि अर्को महाकुशल तृतीय द्वय, ल चित्तको नाम भन्नुहोस्, यो तृतीय द्वय भनेको कुन चाहिँ होला? कुन कुन चित्तहरू हुन्? उपेक्षा सहगत, तृतीय द्वय उपेक्षा सहगत भयो है। उपेक्षा सहगत ज्ञान सम्पयुक्त असंखारिक चित्त र ससंखारिक चित्त। अब यहाँ चाहिँ के भयो त भन्दाखेरि उपेक्षा सहगत हुन बित्तिकै प्रीतिलाई वर्जित गर्यो। प्रीति उपेक्षा सहगत चित्तमा मिल्दैन नि, त्यसैले प्रीतिलाई यहाँ कटाएर अन्य समान चैतसिक 12वटा है। अनि शोभन चैतसिक चाहिँ 25वटा नै हुन गयो। किन भन्दाखेरि यो ज्ञान सम्प्रयुक्त चित्त भयो नि, ज्ञान सम्प्रयुक्त चित्त भनेपछि प्रज्ञेन्द्रिय पनि मिल्ने हुनाले यहाँ 25वटा नै भयो, 37वटा, जम्मा 37। अनि महाकुशल चतुर्थ द्वय भनेपछि यो उपेक्षा सहगत पनि पर्यो अनि ज्ञान विप्रयुक्त पनि भएको हुनाले अन्य समान चैतसिकमा प्रीतिलाई वर्जित गर्यो, प्रीति वर्जित गरेर अन्य समान चैतसिक 12वटा। अनि यो शोभन चैतसिकमा चाहिँ पञ्चेन्द्रिय चैतसिकलाई वर्जित गरेर शोभन चैतसिक 24वटा, सरी है। यसरी चाहिँ जम्मा कतिवटा भयो? 36वटा। सहिलो छ है। यो अलग कण्ठ गरिराख्नु पर्दैन, महाकुशल चित्तमा कुन कुन चैतसिक मिल्छ भनेर कण्ठ गर्नु घोक्नु पर्दैन। हामीले विवेक बुद्धिले विचार गर्यो भने स्वत नै यो भन्न सक्छ। किन भन्दाखेरि यो कामा महाकुशल चित्त भनेको शोभन चित्त भयो, शोभन चित्तमा शोभन चैतसिक मात्र मिल्छ नि होइन। शोभन चैतसिक भनेको शोभन चित्तमा मात्रै मिल्ने भयो नि। त्यसैले हामीले शोभन चित्त चाहिँ शोभन चैतसिकको बारेमा हामीले विचार गर्दाखेरि 25वटा नै भयो।
हजुर।
अनि यो अन्य समान चैतसिक भनेको त अब यो शोभन चित्तसँग पनि मिल्ने अशोभन चैतसिकसँग पनि मिल्ने भयो नि। भएर यहाँ चाहिँ हामीले के गर्नु पर्यो, अन्य समान चैतसिकमा चाहिँ 13वटामा अब यो उपेक्षा सहगत भयो भने प्रीतिलाई वर्जित गर्ने होइन, सोमनस सहगत भयो भने सबै लिने, त्यो चाहिँ हामीले विचार गर्नु पर्यो। अनि चाहिँ यो शोभन चैतसिक लिने बेलामा पनि ज्ञान विप्रयुक्त भयो भने प्रज्ञालाई वर्जित गर्ने, ज्ञान सम्प्रयुक्त भयो भने प्रज्ञालाई पनि लिने। यति कुरा यहाँ चाहिँ सम्झे पुग्छ है। ल त्यसो भए हाम्रो महाकुशल चित्तसँग नै पनि भयो। अब महाक्रिया है, खास त महाकुशल पछि महाविपाक आउनु पर्ने, तर किन यहाँ चाहिँ महाक्रियालाई पहिले देखाएको त भन्दाखेरि धेरै चैतसिक मिल्ने हुनाले महाविपाकको भन्दा पनि महाक्रियामा धेरै चैतसिक मिल्छ, त्यसैले महाकुशल पछि महाक्रियालाई देखाइराखेको हो।
सङ्ख्याको हिसाबले देखाएको भयो। अब यहाँ पनि हेर्नुहोस्, यो महाक्रिया प्रथम द्वय भन्यो भने अघि जस्तै है, यो के पर्यो? ज्ञान सम्प्रयुक्त चित्तहरू असंखारिक ससंखारिक। यहाँ अन्य समान चैतसिक चाहिँ अब सबै 13वटा नै भयो। अनि महाक्रियामा के हो? विरति वर्जित, विरति चैतसिक मिल्दैन नि। अघि विरति चैतसिक कुन कुन चित्तमा मिल्छ भन्दाखेरि लोकोत्तर चित्तमा मिल्छ अनि महाकुशल चित्तमा मात्र मिल्छ, महाक्रियामा मिल्दैन। त्यसैले यहाँ पनि महाक्रिया यहाँ पनि के गर्नु पर्यो त भन्दाखेरि विरतिलाई हैन निकाल्नु पर्यो। त्यसैले विरति वर्जित शोभन चैतसिक 22वटा, जम्मा 35वटा। यसरी पनि हामीले विचार गर्न सकिन्छ। यो महाक्रिया चित्त भनेको कुन व्यक्तिहरूमा उत्पन्न हुने चित्त हो?
अरहन्त।
अरहन्त।
अरहन्तहरूमा मात्र उत्पन्न हुने चित्त नि हैन। अरहन्तहरूले त्यो दुश्चरित्र दुराजीव गर्छ,
हजुर।
गर्नुपर्ने कारणै हुँदैन हैन। दुश्चरित्र दुराजीवबाट अलग हुनै पर्दैन नि, त्यसलाई त पूर्ण रूपले जरै समेत उखेलिसकेको छ।
गर्दैन। हजुर।
त्यसैले त्यसरी विचार गरेर पनि हामीले चाहिँ यो संग्रहणीयलाई चैतसिक कतिवटा मिल्छ भन्ने कुरा हामीले चाहिँ थाहा पाउन सकिन्छ है। त्यसैले चाहिँ यहाँ 35वटा भयो। अब महाक्रिया द्वितीय द्वयमा चाहिँ अन्य समान चैतसिक 13वटा भइहाल्यो। अनि यो द्वितीय द्वय के भयो? ज्ञान विप्रयुक्त भयो।
ज्ञान विप्रयुक्त।
त्यसैले पञ्चेन्द्रिय विरति त भइहाल्यो, विरति त अब कटाउनु परिहाल्यो।
ज्ञान विप्रयुक्त।
यो महाक्रिया कुनैमा पनि विरति मिल्दैन, त्यसैले यो वर्जित गरेको, ज्ञान विप्रयुक्त भएको हुनाले पञ्चेन्द्रिय वर्जित गरेको, त्यसैले 34वटा भयो। अनि महाक्रिया तृतीय द्वय, तृतीय द्वय भनेपछि ज्ञान सम्प्रयुक्त हो तर उपेक्षा सहगत पर्यो नि हैन। उपेक्षा सहगत भयो भने प्रीति वर्जित गर्नुपर्छ, त्यसैले प्रीति वर्जित अन्य समान चैतसिक 12वटा अनि विरति वर्जित शोभन चैतसिक 22वटा। महाक्रिया चतुर्थ द्वय, चतुर्थ द्वय भनेपछि के भयो?
उपेक्षा सहगत
उपेक्षा सहगत पनि, उपेक्षा सहगत अनि ज्ञान विप्रयुक्त भयो।
ज्ञान विप्रयुक्त।
उपेक्षा सहगत भएको हुनाले प्रीति वर्जित गर्यो अनि ज्ञान विप्रयुक्त भएको हुनाले पञ्चेन्द्रियलाई वर्जित गरेको भयो है। वर्जित एउटा यहाँ चाहिँ छुटिरहेछ, वर्जित गरेर 21वटा जम्मा 33वटा। सहिलो छ है, गाह्रो छ यो? छैन है। यसरी चार्टबाट हेर्दा स्पष्ट हुन्छ। ल अब आयो महाक्रिया। महाक्रियामा चाहिँ ए महाविपाक, सरी अघिको महाक्रिया, अहिले यो महाविपाक है। महाविपाक चित्त 8वटा अरे, यसमा पनि त्यस्तै सम्झने है। महाविपाक प्रथम द्वय भनेपछि ज्ञान सम्प्रयुक्त हैन, सोमनस सहगत। अब सोमनस सहगत भएको हुनाले यहाँ केही पनि वर्जित गर्नु परेन, त्यसैले अन्य समान चैतसिक 13वटा नै लिने। अनि यो विरति अप्रमण्य चाहिँ यहाँ हुँदैन, विरतिलाई पनि वर्जित गरेछ, अपमन्यलाई पनि वर्जित गरेछ। किन भन्दाखेरि यो महाविपाक भनेको फल चित्त हो नि यो हैन, फल चित्त, यो विपाक चित्त भयो, फल चित्त भएको हुनाले यसमा यो दुश्चरित्र दुराजीवबाट अलग्ग हुने, मैत्री करुणा मुदिता चाहिँ राख्ने त्यस्तो भनेको हुँदैन। यो खालि फल भोग्ने मात्र, कुनै प्रकारको व्यापार अथवा कुनै प्रकारको कर्म हुँदैन। त्यसैले कर्म नभएको कारणले गर्दाखेरि नै यो विरति र अप्रमण्य नमिलेको है। त्यसैले महाविपाक चित्त भन्न बित्तिकै यो विरति अप्रमण्य दुइटैलाई हामीले वर्जित गर्नुपर्छ। त्यसैले यो शोभन चैतसिक जम्मा 25वटामा 5वटालाई वर्जित गर्दाखेरि 20वटा गरेर 33 भयो। महाविपाक द्वितीय द्वयमा अन्य समान चैतसिक कतिवटा यहाँ चाहिँ ऊ वर्जित गर्नुपर्ने।
13वटा।
अन्य यो महाविपाक द्वय भनेपछि के भयो यहाँ? ए यहाँनिर उपेक्षा सहगत भयो है, प्रीति वर्जित है, यो प्रीति वर्जित यहाँ
यो उपेक्षा।
मिस्टेक।
उपेक्षा होइन, तल छ नि गुरुमा, सोमनस नि हो।
महाविपाक, ए सरी हो, ठिक छ, यो सोमनस्य नै हो है। अन्य समान चैतसिक 13वटा अनि शोभन साधारण चैतसिक, शोभन साधारण चैतसिक 19वटा भन्नुपर्ने, 32वटा भयो।
गुरुमा यो ज्ञान विप्रयुक्त भयो होइन?
यो ज्ञान विप्रयुक्त हो, पञ्चेन्द्रिय पनि कट गर्नुपर्छ यसमा है। पञ्चेन्द्रिय चैतसिक एउटा चाहिँ हामीले ऊ गर्नुपर्छ, त्यही भएर यो 19 भएको हो नि। ज्ञान विप्रयुक्त भयो भने चाहिँ के गर्ने, पञ्चेन्द्रिय चैतसिकलाई वर्जित गर्ने। महाविपाक यो चाहिँ ज्ञान विप्रयुक्त हो है। अब यहाँ ज्ञान विप्रयुक्त, यहाँ पञ्चेन्द्रिय ऊ गरिराख्नै परेन नि, शोभन साधारण चैतसिक भन्ने हो भने भइहाल्यो होइन, बुझ्नुभयो भनेको। अन्य समान चैतसिक चाहिँ 13वटा, किन यो सोमरस सहगत भएको हुनाले। अनि यहाँ चाहिँ शोभन साधारण चैतसिक यो पञ्चेन्द्रियलाई कटाएकोले नै यहाँ 19वटा हुन गएको नि होइन, त्यसरी यो 32वटा भयो। अनि महाविपाक तृतीय द्वयमा तृतीय द्वय उपेक्षा सहगत भएको हुनाले नै के भयो, प्रीतिलाई वर्जित गरेको भयो। वर्जित गरेर अन्य समान चैतसिक 12वटा। अनि अपमैया वर्जित शोभन चैतसिक चाहिँ कतिवटा, 20वटा गरेर 32वटा है। अनि यहाँ चाहिँ यहाँ पनि अलिकति मिस्टेक भयो है, यहाँ पनि त्यो उ गर्नुपर्ने। अपमैया विरति नै गर्नुपर्नेलाई अपमैया भइरहेको छैन, यहाँ अपमैया विरति दुइटैलाई वर्जित गर्नुपर्ने है। यहाँ चाहिँ मेरो विरति छुटिरहेको छ है, यहाँ विरति छुटिरहेछ। अनि महाविपाक चतुर्थ द्वयमा यो उपेक्षा सहगत भएको हुनाले प्रीतिलाई वर्जित गर्ने है। अनि यहाँ यो ज्ञान विप्रयुक्त भयो नि, त्यसैले प्रज्ञा पनि मिल्दैन, नमिलेकोले यहाँ शोभन साधारण चैतसिक मात्रै भयो। यो विरति ज्ञान सम्प्रयुक्त विप्रयुक्त त्यो विचार गर्नु पर्यो। अनि सोमनस सहगत हो कि उपेक्षा सहगत हो त्यो पनि विचार गर्नुपर्छ हामीले। भयो है, बुझ्नुभयो?
गुरुमा चतुर्थमा के भन्नुभयो, के के चाहिने एकचोटि भनिदिनुहोस्।
चतुर्थ द्वयमा, चतुर्थ द्वय भनेको उपेक्षा सहगत ज्ञान विप्रयुक्त असंखारिक र ससंखारिक चित्त भयो नि।
हजुर।
अनि यो उपेक्षा सहगत भएको हुनाले त्यो प्रीति चाहिँ मिल्दैन।
ए ल हजुर
अब प्रीति भनेकै के भयो, प्रफुल्ल हुने स्वभाव हो नि, उपेक्षा भनेको त तटस्थ स्वभाव हुने भयो, त्यसैले यो प्रीतिलाई यहाँ वर्जित गरेको भयो।
हजुर हस्
अनि यो ज्ञान विप्रयुक्त नि होइन यो चतुर्थ द्वय भनेको, त्यसैले यहाँ चाहिँ माथि जस्तो यो पन्यालाई नराखिकन पञ्चेन्द्रियलाई कटाइदिँदाखेरि यो शोभन साधारण चैतसिक मात्रै बाँकी रह्यो 19वटा।
हजुर। ए हस् हस् गुरुमा हस्।
बुझ्यो है? ल अब सङ्ग्रह गाथा आउँछ कि यति मात्रै सङ्ग्रह गाथा एउटा सकाउन पाए हुने है, के गर्ने, टाइम धेरै छैन है। ल
याकनं याकनं सिधय्‌क्यु, याकनं याकनं सिधय्‌क्यु छु याये।
अठतिंश सट्टतिंश, अठतिंश सट्टतिंश द्वयं छति सकं सुबे पञ्च र तिंश भइरहेछ है, र एउटालाई चाहिँ हामीले डिलिट गर्नुपर्छ। पञ्च तिंश चतु तिंश द्वयं ते तिंशकं क्रिये ते तिंश पाके बातिंश डोये तिंशकं भवे सहेतु कामावचर पुण्य पाप क्रिया मने। यो अर्थ एकचोटि भन्छु अनि पछि पढाउन लगाउला। कामावचर कुशल सहेतु कामावचर विपाक र सहेतुक कामावचर क्रिया चित्तमा अथवा चित्त मध्ये यो झन् स्पष्ट छ। महाकुशल चित्त 8वटा आमा 38वटा 37वटा चैतसिकको दुई समूह र 36वटा चैतसिक। फेरि महाक्रिया चित्त 8वटामा 35वटा 34वटा चैतसिकको दुई समूह र 33वटा चैतसिक। अनि फेरि महाविपाक चित्त 8वटामा 33वटा 32वटा चैतसिकको दुई समूह र 31वटा चैतसिक छन् भनेको खालि गिन्ती सङ्ख्या मात्र देखाएको हो। अघि हामीले जुन यो लोकोत्तर चित्तसँग नयमा पढाए जस्तै खालि यस्तो यस्तो यो चारवटा होइन, एउटा एउटामा चाहिँ चार चारवटा सँग नय हुने भयो। अनि यो सङ्ख्याहरू एउटाको सङ्ख्याहरू देखाएको गाथा मात्र हो, यो केही त्यति विशेष यसमा छैन। त्यसैले मैले यो चाहिँ सकाएको हो, सङ्ख्या मात्र देखाएको हुनाले। बुझ्नुभएको छ है? बुझ्नुभयो?
हजुर।
मेरो विचारमा त यो बुझ्यो होला, यो सजिलो छ। त्यही त्यो खालि उपेक्षा सहगत हो कि सोमनस सहगत हो त्यो चाहिँ विचार गर्ने। उपेक्षा सहगत भयो भने प्रीतिलाई वर्जित गरिदिने होइन, अनि ज्ञान विप्रयुक्त भयो भने पञ्चेन्द्रियलाई निकालिदिने। ज्ञानयुक्त चित्तमा कसरी प्रज्ञा मिल्छ त्यति विचार गरे पुग्छ है। अनि अर्को चाहिँ के भयो, महाक्रिया भयो भने कुन चाहिँ चैतसिक निकाल्ने, विरति होइन। अरहन्तहरूले चाहिँ अब कुनै प्रकारको चाहिँ दुश्चरित्र दुराजीव त गर्दै गर्दैन नि, त्यसैले त्यो निकाल्ने भयो। अनि विपाक चित्त भयो भने चाहिँ विरति र अप्रमञ्ञा दुइटैलाई। ल यति बुझ्यो भने यो सजिलो हुन्छ। आजलाई यति नै गरौँ है, अब अर्को बाँकी रहेको नेक्स्ट विकमा पढौँला। साधु साधु साधु
साधु साधु साधु
साधु।
साधु। गुरुमा वन्दना।
वन्दना
वन्दना गुरुमा।
वन्दना।
सबैजना सुखी होउन्, निरोगी होउन्।
भन्ते वन्दना।
भन्ते वन्दना प्रज्ञा रहेछ।
गुरुमा वन्दना।
ल सुखी होस्, निरोगी होस्।
अहिले हाम्रो अभिधर्मको क्लास हाम्रो मंगलबारको दिन अग्ञान गुरुमाले राख्नु भएको छ। हामीले पनि यो गम्भीर अभिधर्म देशना सम्बन्धी गुरुमाहरूले बर्मामा म्यानमारमा धम्माचार्य अध्ययनको सिलसिलामा गहन रूपले धेरै नै मेहनत गरेर झन् धम्माचार्य पास गरेर आउनुभएको कारणले गर्दा हामीले यसरी यो गम्भीर उपदेशलाई पनि हामीले यो बुझ्ने गरेर सुन्न अवसर पाइराखेका छौँ। र हामी त्यसको लागि हामी अब पण्डितराम सेन्टर स्याडोजीको कारणले गर्दा अब अज्ञानी गुरुमा विमला ज्ञानी गुरुमाहरूले झन् त्यहाँ अध्ययन गर्ने मौका पाउनुभयो र गुरुमाहरूले धेरै मेहनत गरेर त्यहाँ अध्ययन गरेर आउनुभयो। र अहिले हाम्रो ध्यान केन्द्रमा पनि धेरै नै शासनिक सेवा गरिराख्नु भएको छ योगीहरूलाई पनि। र प्रत्येक शनिबार पनि अहिले विमला ज्ञानी गुरुमा अज्ञानी गुरुमाहरूले पालो पालो गरेर उपदेश दिइराख्नु भएको छ। अहिले पठान सम्बन्धी उपदेश, त्यस्तै गरेर अब आशिवी सोपम सूत्र सम्बन्धी उपदेशहरू गुरुमाले दिइराख्नु भएको छ विभिन्न। र त्यसको लागि अहिले निरन्तर रूपमा यो पाली व्याकरणपछि यो अभिधर्म कक्षा लिएर हामीलाई उपकार गरिराख्नु भएको छ। विद्यार्थीहरूलाई पनि धेरै सहयोग गरिराख्नु भएको छ। त्यसको लागि गुरुमासहित सबै ध्यान केन्द्र परिवार, सबै आमा बुबा परिवारले पनि साधुवादसहित निरोगी सुस्वास्थ्य मङ्गल दीर्घ कामना गर्न चाहन्छु। र अहिले हाम्रो यो प्रत्यक्ष जुममा अहिले पनि हाम्रो निर्मला ताम्राकार, सुनीति बज्राचार्य, सुजीव राज भन्दै हाम्रो यहाँ तारकेशरी राज भण्डारी 79 वर्षको उपासक परिराख्नु भएको छ। पलेटा ज्ञानी गुरुमा कृष्ण प्रसाद मानन्धर उहाँले होसमा सेवा राख्नु भएको छ। केशरी मानन्धर, हसना साके, गुण महर्जन, पूजा महतारा उहाँ हाम्रो थाइल्यान्डमा बसेर हाम्रो नेपाली बर्मेली हुनुहुन्छ। उहाँ पनि आमासँगै उहाँ सुनिराख्नु भएको छ।
सरस्वती महर्जन, माइला ढोङ, समुद्र तामाका, विमला बज्राचार्य, प्रज्ञा बज्राचार्य। हाम्रो प्रज्ञा बज्राचार्य अहिले नयाँ नाम देखिराखेको छ जस्तो चाहिँ। कहाँबाट हुनुहुन्छ?
रेबिका।
देविका।
रेबिका, ए अब त्यो म्या नाम प्रज्ञा ल।
First year we class you that.
Chandra Shakya, Sushma Shakya, Maitri Shakya, सम्पूर्ण रत्न तुलाधर। यसरी अहिले पनि यो हाम्रो यसको साथसाथै अहिले हाम्रो फेसबुक पेजमा पनि करिब 553 जना हाम्रो रिचमा हुनुहुन्छ। र यसरी हाम्रो विभिन्न फेसबुक पेजहरूबाट पनि यो लाइभ गइराखेको छ। यसमा पनि धेरै यो देश विदेशबाट सुन्दै हुनुहुन्छ, अध्ययन गर्दै हुनुहुन्छ। अहिले यो भगवान् बुद्धको यो गम्भीर उपदेशलाई, अभिधर्मलाई तपाईँले पनि महत्त्व दिएर, जुन समय दिएर अध्ययन गर्नुभएको छ। सबै जुममा आउनुभएका र विभिन्न फेसबुक पेजबाट प्रत्यक्ष रूपमा सुन्नुभएका सबैलाई पनि साधुवादसहित निरोगी सुस्वास्थ्य मङ्गल दीर्घ कामना गर्न चाहन्छु। अब हाम्रो यस पछाडि डिस्टेन्स मेडिटेसन सुरु हुन्छ। डिस्टेन्स मेडिटेसन पछाडि 8:35मा सरदेवी सुदाम भन्तेज्यूको विशुद्धि मार्ग सम्बन्धी कक्षा हुनुहुन्छ। अब तपाईँहरू खानाको समय मिलाउनुहोस् है, खाना फेरि खाना नपाइराख्नु भयो है, खानाको समय पनि मिलाउनुहोस् र सबैलाई मङ्गल कामना गरेर अब हाम्रो यो।